Welcome back to my channel once again to my all viewers. स्वागत छ साथीहरू आज यो नयाँ फिडब्याक सेसनमा। आज मैले कक्षा 10 को अङ्ग्रेजी विषय अन्तर्गत रहेको यो Wisdom of Little Girls Leo टोल्स्टोयले लेख्नुभएको एउटा एकदमै उत्कृष्ट कथा लिएर आएको छु। आज हामी यस भिडियोमा यो कथाको नेपाली अनुवादलाई हेर्नेछौँ र डिफिकल्ट वर्ड मिनिङलाई पनि कन्टेक्चुअल मिनिङलाई पनि हामी हेर्नेछौँ। साथीहरू, टाइटल रहेको छ विजडम अफ लिटिल गर्ल्स। यो फिडब्याक सेसन सुरु गर्नुभन्दा पहिला यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channels and if you have any comments please write comments in the comment box and please share this channel to your friends as well. Okay साथीहरू, अब फिडब्याक सेसन सुरु गरौँ। विजडम अफ लिटिल गर्ल्स भन्ने टाइटल छ। विजडम भनेको चाहिँ के हो भन्दाखेरि विवेक हो, हैन? कुन राइट कुन रङ भनेर छुट्याउन सक्ने एबिलिटीलाई नै विजडम भनिन्छ। विजडम अफ लिटिल गर्ल्स, साना केटीहरूको विवेक, तिनीहरूको बुद्धि, तिनीहरूको सोच्ने क्षमता भन्ने यो टाइटल रहेको छ साथीहरू। हुन त हामी के भन्न सक्छौँ भने साना नानीहरूको सोच्ने क्षमता त्यति धेरै हुँदैन, तर कहिलेकाहीँ हामीले एक्सपेक्ट नगरेको सोच पनि साना नानीहरूले राख्नुहुन्छ र अनौठो व्यवहार देखाउनुहुन्छ भन्ने खालको यो कथाको पृष्ठभूमि रहेको छ र यस्तै कुरा हामी यो कथामा पाउँछौँ साथीहरू। It was an early Easter. It was an early Easter भनेको चाहिँ, इस्टर भनेको एउटा पर्व हो, क्रिस्चियन धर्ममा पर्छ यो। त्यो धर्ममा चाहिँ त्यो इस्टर भन्ने चाड चाहिँ उनीहरूको क्यालेन्डर अनुसार चाहिँ यिनीहरू इस्टरको डेट चाहिँ फरक फरक पर्छ। कहिले अलि अगाडि पनि आउँछ इस्टर, कहिले पछाडि पनि सर्छ। यो अर्ली इस्टर भनेको चाहिँ यो अहिलेको क्यालेन्डर अनुसार चाहिँ इस्टर चाहिँ अलि अगाडि सरेको भन्ने अर्थ लाग्छ। इस्टर भनेको एउटा पर्व हो जुन चाहिँ यो वर्ष चाँडै आएको छ भन्ने अर्थमा बुझ्न सक्छौँ। Sledging was only just over. Snow still lay in the yards. Yards भनेको चाहिँ बगैँचा हो साथीहरू। बगैँचामा चाहिँ अझै हिउँहरू देखिएका छन्, अर्थात् इस्टर जाडो महिनामै परेछ अहिलेपालि भन्ने बुझ्नु पर्यो यो पर्व। र sledging only just over, sledging भनेको चाहिँ अब अरूलाई व्यङ्ग्यात्मक तरिकाले गाली गर्नु भन्नु पनि स्लेजिङ हो, तर यहाँ चाहिँ स्लेजिङ भनेको चाहिँ हिउँमा चिप्लेर खेल्ने एक प्रकारको खेल हो। अब त्यो इस्टर चाहिँ जाडो महिना परेको हुँदा चाहिँ भर्खर केटाकेटीहरूले चाहिँ हिउँमा चिप्लेर खेलिने त्यो स्लेजिङ चाहिँ भर्खर सिद्ध्याएका थिए, किनकि अब हिउँ पग्लिन थाल्यो होइन। अनि थोरै थोरै हिउँ मात्रै चाहिँ के कहाँ बाँकी छ त, बगैँचामा बाँकी छ। अब कसरी थाहा पाउँछ भन्दाखेरि and water ran in streams. अब पानी चाहिँ हिउँ पग्लेर सानो खोला खोल्चामा चाहिँ बग्दै गएको छ। स्ट्रिम भनेको चाहिँ सानो खोल्चा है, स्मल रिभर हो। स्ट्रिम भनेको के रहेछ, अ स्मल रिभर। ल मैले यहाँ लेखिदिएको छु साथीहरू, अ स्मल रिभर। स्ट्रिम भनेको के रहेछ, सानो खोल्चा हो। मैले यहाँ राख्दै देखिने ठाउँमा मिनिङहरू टिप्नु होला, यो स्ट्रिम्स हो। डाउन the village street, त्यही भएर स्ट्रिट भनेको बाटो, रोड हो। अब हिउँ पग्लिँदै गएर सानो खोल्चा बनेको छ भन्ने कुरा भयो। Two little girls from different house happen to meet in a lane. एउटा बाटोमा चाहिँ दुईजना चाहिँ साना केटीहरू जुन चाहिँ फरक फरक परिवार फरक फरक घरका थिए तिनीहरू भेट्छन्। टु होम स्ट्रिट्स, त्यहाँ गएर उनीहरू भेट्छन्। अब यो होम स्ट्रिट्स भनेको के हो त साथीहरू, यसको मिनिङ पनि हेरौँ हामी होइन। होम स्ट्रिट्स भनेको यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि म यहाँ सर्च गर्दैछु, हजुरहरूले मैले यो स्क्रिन सेयर गरेको छैन तर साउन्ड चाहिँ सुन्न सक्नुहुन्छ।
Homestead.
Homestead भनेको चाहिँ यो a house, specially a farm house and out buildings भनेको चाहिँ यो दुईवटा घर बिचको ठाउँ भन्ने अर्थमा रहेको छ। अब एउटा घरबाट अर्को घर जाने बिचको बाटो भनेर हामीले बुझ्नुपर्छ साथीहरू। अहिलेलाई चाहिँ यहाँ होमस्टेड्स, त्यहाँ उनीहरू भेट्छन्। Where the dirty water after running through the farm yards है। फार्म यार्ड्स भनेको चाहिँ के छ भन्दाखेरि फार्मयार्ड्स भनेको चाहिँ खेती गर्ने ठाउँ भन्ने अर्थमा बुझिन्छ। Had formed a large puddle, puddle भनेको खाल्डो होइन, त्यो खेतबाट चाहिँ पानी चाहिँ बग्दै बग्दै आएर चाहिँ एउटा खाडल जस्तोमा पानी जम्मा भएको थियो। त्यहाँ उनीहरूको जम्का भेट हुन्छ दुईजना नानीहरूको। One girl was very small, एउटा नानी सानै सानो हुन्छन्, अर्को अलि ठुलो हुन्छन्। Their mother had dressed, अब उनीहरूको आमाले चाहिँ उनीहरूलाई कस्तो ड्रेस लगाइदिएको हुन्छ त? न्यू फ्रक लगाइदिएको हुन्छ। The little one wore a blue frock, सानोको चाहिँ ब्लू फ्रक हुन्छ र अर्को चाहिँ येल्लो प्रिन्ट भएको चाहिँ के हुन्छ, फ्रक लगाएको हुन्छ। And both had kerchiefs, kerchiefs भनेको चाहिँ यो टाउकोमा बान्ने, अब के भन्छौँ त्यसलाई है, टाउकोमा बान्ने कपडा भन्ने चाहिँ अहिले चाहिँ हामीले बुझ्नुपर्छ, रुमाल जस्तै हुन्छ है, गलबन्दी भनौँ, केयरचिफ भन्छ त्यसलाई होइन। केयरचिफ भनेको अब त्यसलाई स्कार्फ भनौँ न, टाउकोमा बान्ने स्कार्फ चाहिँ उनीहरूले लाएका हुन्छन्। हुन त हाम्रो यो पिक्चरमा देखाइएको छैन। And both had red kerchiefs, दुइटैले रातो खालको चाहिँ टाउकोमा बान्ने कपडा बाँधेका हुन्छन्। They had just come from church when they met, उनीहरू दुवैजना चाहिँ चर्चबाट भर्खर आएका हुन्छन् जब उनीहरूको बिच बाटोमा भेट हुन्छ। And first they showed each other their finery, अनि उनीहरूले पहिला चाहिँ आफ्नो के राम्रो होइन, के आफूसँग कस्तो लुगा छ, के राम्रो छ, के यी कुराहरू चाहिँ एउटाले अर्कोलाई लुगा देखाउँछन् नि सानो बच्चाहरूले, मसँग यस्तो राम्रो लुगा छ भन्ने अर्थमा चाहिँ उनीहरूले चाहिँ त्यहाँ एकअर्कासँग चाहिँ आफूले लगाएको कुराको चाहिँ के अरे लुगाको उनीहरूले त्यहाँ डिस्क्राइब गर्छन् भनौँ न। फाइनरी, फाइनरी भनेको चाहिँ तपाईँको के एक्सपेन्सिभ क्लोथ्स अर डेकोरेसन है, एकदमै राम्रो लुगा जुन उनीहरूको मम्मीहरूले उसलाई लगाइदिएछ त्यो कुरा चाहिँ एकले अर्कोलाई देखाउँछन् र एकअर्कामा कुरा गर्छन्। And they began to play, अनि उनीहरू दुइटा खेल्न थाल्छन्। Soon the fancy took them to splash about in the water and the smaller one was going to step into the puddle, shoes and all, when the elder checked her. है, अब उनीहरू दुइटा चाहिँ के गर्छन्, खाल्डोमा खेल्न थाल्छन्। स्प्ल्यास भनेको चाहिँ त्यसको बाछिट्टा वा छिट्टा होइन, पानीमा गएर खेल्न थालेपछि त्यसको छिट्टा आउँछ हो, त्यो छिट्टाले चाहिँ उसको लुगामा के लाग्छ त, पडल भनेको खाल्डो भनेर मैले अघि नै भनिसकेँ साथीहरूलाई होइन। त्यो खाल्डोमा चाहिँ उनीहरू के गर्छन्, खेल्न थाल्छन्। अनि उनीहरू के अरे जुत्तामा, फ्रकमा सबैतिर के लाग्छ, दाग लाग्छ। त्यसपछि के हुन्छ, Don't go in so Malasa, Malasa भनेको एउटा केटीको नाम भयो। And said she, your mother will scold you, scold भनेको गाली गर्नु, तिमी खाल्डोमा नजाऊ त, तिम्रो मम्मीले तिमीलाई गाली गर्छ भनेर भन्छ एउटाले। I will take off my shoes and stockings and you take off yours, है त्यसरी नजाऊ, म मेरो सुज फुकाल्छु, स्टकिङ्स मैले लगाएको लुगा फुकाल्छु अनि तिमी पनि लुगा फुकालेर त्यो खाल्डोमा जाऊ, होइन भने चाहिँ के हुन्छ, लुगामा मैलो पर्छ भन्छ होइन। They did so, अनि उनीहरूले आफ्नो लगाएको जुत्ता र त्यो स्टकिङ फुकालेर उनीहरू जान्छन्। पिकिङ अप their skirts होइन, अनि आफूले लगाएको स्कर्ट्स चाहिँ माथि सारेर उनीहरू खाडलमा खेल्न जान्छन्। Began walking towards each other through the puddle, एउटा अर्को बिचतिर त्यो खाडलको बिचतिर उनीहरू के गर्छन्, जान थाल्छन्। The water came up to Malasa's ankles and she said, Malasa भनेको सानो लिटिल गर्ल रहेको छ, उसको चाहिँ एङ्कलसम्म कुर्कुच्चासम्म चाहिँ के आउँछ, पानी आउँछ। र मलासाले के भन्छन् त, it's deep Akolia, Akolia भनेको ठुलो होइन त्यो नानीको नाम हुन्छ, सानो नानीको नाम चाहिँ मलासा हुन्छ। I'm afraid, मलाई डर लाग्यो, पानी त अलि माथि माथिसम्म आयो नि भन्ने कुरा चाहिँ मलासाले गर्छिन्। Come on replied the other, आऊ आऊ केही हुँदैन, don't be frightened, it won't get any deeper, त्यस्तो गहिरो छैन, तिमी आऊ भनेर कसले भन्छ, एक्वेलाले चाहिँ मलासालाई भन्छन् र दुवैजना खाल्डोमा खेल्न जान्छन्। When they got near one another Akolia said, जब उनीहरू नजिक पुग्छन्, mind Malasa, don't splash, walk carefully, Malasa बिस्तारै हिँड है यो खाल्डोको पानीमा, स्प्ल्यास भनेको छ्याप्ल्याङ्ग नगर है, होसियार भएर हिँड भन्न मात्र के लागेको थियो। She hardly said this, उनले यो भन्न मात्र के लागेका थिइन्, सिद्ध्याउन लागेका थिइन्। मलासा प्लम्प्ड, प्लम्प्ड भनेको छ्याप्ल्याङ्ग गर्नु, बजार्नु है। उनले चाहिँ के गर्छिन् त, मलासाले चाहिँ, जुन त्यो मलासा भनेको के हो त? सानो केटी छ नि, सानो केटीले चाहिँ पानीमा के गर्छन् त? छ्याप्ल्याङ्ग पारेर के गर्छन्? खुट्टालाई चाहिँ बजार्छिन्। बजारेपछि त्यहाँबाट बाछिट्टा आउँछ, छिट्टा आउँछ, होइन? त्यो कहाँ गएर लाग्छ त? अकोल्याको फ्रकमा गएर लाग्छ। The frock was splashed. ल, फ्रकभरि बाछिट्टा लाग्यो। And so were Akolya's eyes and nose. अकोल्याको आँखा र नाकमा पनि लाग्छ। When she saw the stains, stain भनेको दाग है, on her frock, she was angry. अनि उनी के गर्छिन्? रिसाउँछिन्। And ran after Malasa to strike her. अनि मलासालाई हिर्काउन उनी जान्छिन्। Malasa was frightened. उनी मलासा सानी केटी डराउँछिन्। And seeing that she had got herself into trouble, उनी आफैले गर्दा चाहिँ के गर्छिन्? उनी सङ्कटमा पर्छिन्। सी स्क्राम्बल्ड, उनी त्यहाँबाट भाग्न खोज्छिन्। आउट अफ the puddle, हिलोबाट बाहिर निस्किन खोज्छिन्। स्क्राम्बल भनेको छिटो छिटो बाहिर निस्किन खोज्नु। And prepare to run home, घरतिर भाग्न खोज्छिन्। Just then Akolya's mother happened to be passing. त्यही बेला अकोल्याको मम्मी चाहिँ त्यही बाटो हिँड्दै गरेकी हुन्छन्, पासिङ भनेको। र seeing that her daughter skirts was splashed, उनको छोरीको स्कर्ट त के भएको छ? दागै दाग लागेको छ। एन्ड हर स्लिभ्स डर्टी, अनि उनको स्लिभ्स पनि के भएको छ? हिलोले गर्दाखेरि चाहिँ दागै दाग लागेको छ। अनि मम्मीले गाली गर्छिन्, "You naughty dirty girl, what you have been doing?" के गरे यो तिमी चकचके केटी, एकदम फोहोरी केटी, तिमी यहाँ के गर्दैछौ, चलेर बस्ने हो भनेर गाली गर्छन्। Malasa did it on purpose, replied the girl. अनि अकोल्याले के भन्छन्? मलासाले जानी जानी गरेको, अन पर्पोज भनेको जानी जानी भन्ने अर्थमा लाग्छ यहाँ चाहिँ। जानी जानी मलाई हिलो छ्यापिदिएको मम्मी, मैले आफैले हिलो बनाएको होइन भन्छन्। त्यही भएर त्यही अनि अकोल्याको मम्मीलाई रिस उठ्छ। At this, Akolya's mother seized Malasa, अनि मलासालाई समाउँछिन्। एन्ड स्ट्रक भनेको हिर्काउनु, her on back of her neck, घाँटी पछाडि उनले अकोल्याको मम्मीले मलासालाई हिर्काउँछिन्। Malasa began to howl. Howl भनेको ठुलो स्वरले रुनु। अनि मलासा रुन थाल्छिन्। So that she could be heard all down the street, जसले गर्दा गाउँभरि बाटोभरि उनी रोएको सुन्न सकिन्थ्यो। त्यही बेला अब को आउँछिन् त? मलासाको मम्मी पनि त्यहाँ आइपुग्छिन् र दुईवटा आमाहरूको यहाँ झगडा पर्न थाल्छ। What are you beating my girl for? मेरो छोरीलाई किन कुटेको? And she said she, यो मलासाको मम्मीले भन्छन्, and began scolding her neighbour, र उनले आफ्नो छिमेकी भनेको अकोल्याको मम्मीलाई गाली गर्न थाल्छिन्। One word led to another and they had an angry quarrel. एउटाले अर्कोको सवाल जवाफ गर्दाखेरि त्यहाँ के हुन्छ? क्वारल भनेको झगडा पर्न थाल्छ। त्यसपछि मान्छेहरू, उनीहरूका बाबाहरू पनि आउँछन्, अरू मान्छे पनि आउँछन्। अनि त्यहाँ क्राउड, भिड हुन थाल्छ। क्राउड भनेको भिड। इन the street, बाटोभरि भिड जम्मा हुन्छ, होइन? यो कथा मैले नेपालीमा पढिरहेको छु साथीहरू, ट्रान्सलेट गरिरहेको छु। Everyone shouting and no one listening. एक अर्कासँग उनीहरू झगडा गरिरहेछन् तर कसैले कसैको कुरा चाहिँ सुनिरहेको छैन। They all went on quarrelling. उनीहरू सबैजना एकअर्कासँग आफ्नो पक्ष लाएर क्वारल गरिरहेका छन्। Till one gave another a push. एकले अर्कोलाई पुस भनेको धक्का पनि दिइरहेछन्। एन्ड the affair, affair भनेको मामिला, त्यो घटना, had very nearly come to blows. अब ठुलै हातपातको स्थिति आउने जस्तो त्यहाँ देखिन्छ। When Akolya's old grandmother, त्यही बेला अकोल्याको हजुरआमा त्यहाँ आइपुग्नुहुन्छ। Stepping in among them, tried to calm them. उहाँले चाहिँ उनीहरूलाई शान्त बनाउन खोज्नुहुन्छ। What are you thinking of, friends? Is it right to behave so? के यस्तो गर्नु राम्रो हो? तिमीहरू के गर्दैछौ यहाँ, झगडा गर्दैछौ क्या भनेर कसले भन्छन्? अकोल्याको हजुरआमाले भन्छन्। One day like this too, it's a time for rejoicing. यो त रमाइलो गर्ने टाइम हो नि, भर्खर इस्टर के अरे चाडपर्व सिद्धिया छ, यस्तो रमाइलो मौसम छ, यो त रमाइलो गर्ने टाइममा तिमीहरू किन फोल्ली भनेको मिस्टेक, किन तिमीहरू यस्तो गल्ती गरिरहेछौ? They would not listen to the old woman. तर कसैले पनि त्यो हजुरआमाको कुरा सुनेन। And nearly knocked her off her feet. अब त्यो भिडले झन्डै घचेटेर उहाँलाई बाटोमा नक्ड भनेको लडाइदिएको, off her feet. And she would not have been able to quiet the crowd. उनले त्यो भिडलाई शान्त बनाउन सकिनन्।
If it had not been for Akolya and Malasa themselves. While the women were abusing each other, होइन, त्यहाँ भएका महिलाहरूले अर्को एकले अर्कोलाई गाली गरेर एब्युज गरिरहेका थिए, होइन। Akolya had wiped the mud off her frock. अकोल्याले, मम्मीहरू झगडा गरिरहेको थिए तर अकोल्याले आफ्नो फ्रकलाई चाहिँ के गरिन्, त्यहाँ वाइप्ड अफ भनेको पुस्नु, वाइप्ड अफ भनेको पुस्नु, सफा गर्नु, सफा गरिन्। And gone back to puddle, अनि फेरि उनी त्यो पडलमा गइन्। She took the stone and began scraping away the earth in front of the puddle to make a channel. Channel भनेको बाहिर निस्किने नाला भनौँ न, बाटो भनेको। अकोल्याले आफ्नो फ्रक सफा गरिन् र उनी त्यो खाल्डोमा लगेर गएर ढुङ्गाले कोतर्न थालिन्, किनकि त्यो खाल्डोको पानी चाहिँ बाहिर के गर्न लाइन् उनले, खोलेर पठाउन लाइन्। के मार्फत? सानो च्यानल मार्फत। च्यानल भनेको सानो बाहिर निस्किने ठाउँ। अनि त्यही बेला मलासाले पनि के गरिन्, चिप अफ वुड भनेको एउटा काठको टुक्रो लिएर आइन् र उनले पनि अर्कोतिरबाट पानी जाने बाटो खोल्न लागिन्। Just as the men were beginning to fight, त्यति हुँदाखेरि दुवैजनाले खाल्डोको पानी खोल्दै थिए, तर त्यहाँ आएका केटा मानिसहरू चाहिँ फाइट खेल्न सुरु हुन मात्र लागेको थियो। The water from the little girl's channel ran streaming into the street towards the very place where the old man was trying to pacify the men. अब त्यही बेला चाहिँ पानी बाहिर जाँदै थियो। The girls followed it, one running each side of the little stream. उनीहरू चाहिँ के, साना साना बच्चाहरू चाहिँ के गर्दै थिए त, पानी जुन बाटोबाट बाहिर जाँदै थियो सानो कुलो, त्यो कुलोको पछि पछि उनीहरू दौडिँदै थिए। "Catch it, Malasa, catch it," shouted Akolya, while Malasa could not speak for laughing. होइन, उनी चाहिँ त्यो पानी जुन उनीहरूले कटाएका थिए नि खाल्डोको पानी बाहिर, उनीहरू त्यही पानी खेल्दै खेल्दै ए समात समात भन्दै फेरि बच्चाहरू त एक आपसमा खेल्न लागिसके है। अघि चाहिँ दाग लगाएर झगडा गर्दै थिए, उहाँ उनीहरूको मम्मी र बाबा चाहिँ झगडा गरिरहेछन्, तर यी मलासा र चाहिँ अकोल्या चाहिँ पानी खोल्दै त्यो पानीलाई बाहिर पठाउँदै रमाइलो गरिरहेका छन्। हाइली डिलाइटेड, डिलाइटेड भनेको happy, and watching the chip, chip भनेको त्यो काठको टुक्रो, फ्लोट एलोङ there stream भनेको उनीहरूले पानी खोलेर बाहिर पठाइदिए, त्यही बेलामा सानो काठको टुक्रो पनि उनीहरूले बगाइदिए, जसको मद्दतले अघि उनीहरूले के गरेका थिए, त्यो खाल्डोको पानी खोलेका थिए। उनीहरू चाहिँ एकदम त्यो काठ बगाएको देखेर रमाउँदै त्यसको पछि पछि खेल्दै थिए। The little girls ran straight into the group of men and the old man, seeing them, said to the men. अनि उनीहरू त्यही भिड केटा मानिसहरू झगडा गरिरहेको ठाउँतिर खेल्दै खेल्दै गए। त्यही बेलामा त्यो अकोल्याको हजुरआमाले चाहिँ के भनिन्, ल हेर यहाँ, are you not ashamed of yourself, तिमीहरूलाई लाज लाग्दैन, to go fighting on account of these ledges, यी साना केटीहरूको कारणले तिमीहरू एक आपसमा फाइट गर्दैछौ, हेर त तिनीहरू खेलिरहेछन्, तिमीहरूलाई चाहिँ लाज लाग्दैन भनेर उनले के गरिन्, एसेम्ड अफ, एसेम्ड अफ भनेको लाज मान्नु। When they themselves have forgotten all about it, हेर त अघि भएको झगडा उनीहरू बिर्सेर के गर्न थालिसके, अहिले त्यो पानीको पछि पछि खेल्न थालिसके, तिमीहरूलाई चाहिँ लाज लाग्दैन। And are playing happily together, हेर त अहिले मजाले खेल्दैछन्। डियर लिटल सोल्स, हे साना प्यारीहरू, they are wiser than you, ती साना नानीहरू तिमीहरूभन्दा बुद्धिमान छन्। The man looked at the little girls. अब the man भनेको चाहिँ त्यो अकोल्याको बुवाहरू हुनसक्छ, अङ्कलहरू हुनसक्छ, छिमेकीहरू हुनसक्छ। उसले चाहिँ तिनीहरूले साना केटीहरूलाई हेरे। एन्ड वेयर एसेम्ड, अनि उनीहरू आफैमा लज्जित भए। किन त? साना केटीहरूले त्यो खाल्डोको पानी बाहिर खोलेर पठाइदिए, जुन झगडाको कारण थियो। अघि उनीहरू एकअर्कामा छ्यापाछ्याप खेलेर रिसाएका थिए, तुरुन्त उनीहरूले त्यो रिस बिर्सेर अहिले के गर्न थाले त? मिलेर खेल्न थाले। साना नानी बाबुहरूले त रिस चटक्कै बिर्सेर एकैछिनमा मिलेर खेल्न सक्छन् भने ठुला मानिसहरू चाहिँ सानो न्युमा चाहिँ किन झगडा गर्छन् त? अब यो कथाको शीर्षक के थियो त? Wisdom of little girls. हेर त, साना नानी बाबुहरूको विवेक कति माथिको हुँदो रहेछ, कति धेरै ज्ञान तिनीहरूमा हुँदो रहेछ। तिनीहरू तुरन्त पहिलाको गल्ती बिर्सेर एकअर्कालाई माफ गरेर अहिले उनीहरू नयाँ साथी बनिसके, खेल्दै हिँड्दै। Laughing themselves went back to each his own home.
अब त्यसपछि उनीहरू चाहिँ मानिसहरू ओहो हामीले त मिस्टेक गऱ्यौँ भनेर उनीहरू आफआफ्नो घर लाग्छन्। Accept your turn and become as little children है। Accept your turn and become as little children भनेको के हो? हामी पनि बच्चा जस्तै हुनुपर्छ र हामीले हाम्रो के भूमिकालाई हामीले के गर्नुपर्छ, राम्रोसँग बुझेर अर्काको भावनालाई पनि कदर गर्नुपर्छ। You shall in no wise enter into the kingdom of heaven है। तब मात्र हामी चाहिँ के गर्न सक्छौँ त? स्वर्गमा जान सक्छौँ। के भन्यो हेर्नुहोस् त, accept your turn and become as little children, you shall in no wise enter into kingdom of heaven. Leo Tolstoy, यो लियो टोल्स्टोयले भन्नुभएको कथा हो। ल साथीहरू, अब यसको अभ्यास चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। आज चाहिँ यसको नेपाली ट्रान्सलेसन भयो। साथीहरू, हजुरलाई कस्तो लाग्छ कृपया कमेन्टमा लेखिदिनु होला। भिडियो लामो भए तापनि सम्पूर्ण यसको ट्रान्सलेसन गरेको छु मैले। साथीहरू, भिडियोलाई फास्ट नगरिकन एकदम सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र अनि मात्र हामी एक्सर्साइज गर्न सक्नेछौँ। अब अर्को भिडियोमा म यसको एक्सर्साइज लिएर आउनेछु। Don't forget to subscribe my channel. Okay, this much for today. Goodbye.